लोकप्रिय गायिका टीका सानू आज नेपालबाट लन्डनको यात्रामा रहेकी छिन्। गायिका टीका सानूले आज आफ्नो सामाजिक सञ्जालबाट पनि उक्त जानकारी दिएकी हुन्। टीका सानू लन्डनमा हुने विभिन्न साङ्गीतिक कार्यक्रममा आफ्नो प्रस्तुति दिनको लागि त्यहाँ जान लागेको केही दिन अगाडि खबरहरू प्राप्त भएका थिए। यसै क्रममा आज उनी नेपालबाट लन्डनको यात्रामा रहेको जानकारी प्राप्त भएको हो। गायिका टीका सानूले लन्डन जाँदै क्रमका केही फोटो क्लिपहरू राख्दै आफ्नो सामाजिक सञ्जालमा लेख्छिन्, रमाउने हो सबैलाई डाकेर, दुःख पीडा एकतिर राखेर, लाइदेऊ सिनो युके लन्डनको। मलाई प्राय अवसर चुनौती सँगसँगै प्राप्त भएको हुन्छ। जापान जाँदा बहिनी निकै बिरामी थिए, बेलायत जाँदा दिदी। जे भए पनि जीवनमा यो सुनौलो अवसर प्रदान गरिदिएकोमा सुनगाभा इन्टरटेनमेन्ट बेलायत परिवारलाई हार्दिक धन्यवाद छ। विशेष धन्यवाद लोकनाथ अधिकारी दाई, सहज लिम्बू दाई। नेपालदेखि बेलायतसम्मको यात्रामा छौँ, लौ अब शुभ यात्रा भन्नुहोस् है ल भनेर उनले जानकारी दिएकी छिन्। साथमा गायक सुमन परियार पनि यात्रामा रहेका छन्। गायक सुमन परियार पनि लन्डनमा हुने साङ्गीतिक कार्यक्रममा साङ्गीतिक प्रस्तुति दिनको लागि आज टीका सानूसँगै लन्डन गएका हुन्। गायिका टीका सानू लन्डनमा केही समयको लागि मात्रै गएकी हुन् कि उतै कर्मथलो बनाएरै गएकी हुन्, त्यो भने थाहा हुन सकेको छैन। कतिले गायिका टीका सानू केही महिनाको लागि गएकी हुन् भनेर पनि भन्ने गरिन्छ। केहीले अब टीका सानूको कर्मक्षेत्र उतै लन्डनमा हुनेछ भनेर पनि भन्ने गरिन्छ। नेपालका कतिपय कलाकारहरूले यतिखेर लन्डनमा बस्दै आएका छन्, उतै कर्मथलो बनाएर उतै बसिरहेका छन्। यसै क्रममा गायिका टीका सानू पनि लन्डनमै बस्ने हुन् कि वा नेपाल फर्किने हुन्, त्यो भने केही समयपछि थाहा हुनेछ। तर कतिले तीजका केही साङ्गीतिक कार्यक्रमहरूमा आफ्नो प्रस्तुति दिनको लागि मात्रै त्यहाँ गएको पनि बताएका छन्। तीज सकिनासाथ उनी नेपाल फर्किने पनि जानकारीहरू प्राप्त भएका छन्।